अनि राक्षसको बान त हो नि।
हजुर दिदी, के भन्नुभएको रे?
यहाँ बसेर फोटो खिच्छ यहाँ।
दिदी, हजुरले उहाँजीलाई भैँसी भन्नुभएको? उहाँजी त नन्दीजी हुनुहुन्छ।
गुरुङ मगरको भइसक्यो गाइस ध्यान।
भैँसी होइन त? ओ गाइज, नन्दीजीको कानमा गएर पुरा भगवान् सम्झेर भित्र मनबाट प्रार्थना गरेर, कानमा प्रार्थना गरेर आएर, एउटा कान थुनेर अर्को कानबाट प्रार्थना गरेर आएर है, आफ्नो मनको इच्छाहरू, मेरो सपनाहरू पुरा गरिदिनुहोस् नन्दीजी भनेर आएर त उहाँजीले अहिले आएर भन्नुहुन्छ उहाँजी भैँसी हो।
भैँसी भैँसी।
यहाँजीले भन्नुहुन्छ नन्दीजीलाई, नन्दीजी कानमा प्रार्थना गरेर आएर उहाँजी भैँसी हो भनेर भन्नुहुन्छ गाइज, भनिदिनुहोस् त। झ्या मन्दिर हो। के भन्नु गाइज, यस्तै छ। यो हाम्रो नेपालको, हाम्रो नेपालभित्रको अनि हाम्रो पोखराको यस्तो राम्रो एकदम चर्चित एकदम पुरानो बिन्दुवासिनी मन्दिर हो।
यहाँ शिवजीको मन्दिर हुनुहुन्छ।
यहाँ गणेशजीको, शिवजीको, लक्ष्मी माताको, के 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 को मन्दिर छैन, सबको मन्दिर छ। हेर्नु त।
उता राम सीता पनि हुनुहुन्छ उता।
यस्तो राम्रो ठाउँ छ नि।
म त घरै लान्छु नि अब। यति ठाउँमा त धेरै भगवान्को।
घाम भने घाम, शीतलो भने शीतलो। ऊ त्यो डाँडा चाहिँ सराङकोट है गाइस, सराङकोट।
शिवाजी हो कि? ए अँ।
ल हेर्नुहोस्, एकदम अजुबा अजुबाहरू छन् गाइज यहाँ। गणेशजीलाई शिवजी भन्छ, शिवजीलाई गणेशजी, शिवजीलाई गणेशजी, गणेशजीलाई शिवजी भनेर भन्छन् गाइज। एकदम अब अजुबा अजुबाहरू छन् गाइज यहाँ। एकदम अजुबा अजुबाहरू छन्।
त्यो मन्दिरमा त शिवाजी भन्छ।
हाम्रो आमा देखाउँदैछिन् हामी उहाँ पुगेर आएको भनेर गाइज। जमानामा हिँडेर गएको थिएन होला के अरे।
देखाइदेऊ न भाइ, भित्र पछि पछि घुमी।
My मम। ए अनि यो खेती मान्छे चाहिँ कता हुनुहुन्छ भन्नुहुन्छ भने म चाहिँ टनटडान म यहाँ छु गाइज। यहाँ चाहिँ उही पहिलेको भैँसी भन्ने मान्छे हुनुहुन्छ नन्दीजीलाई। क्यामराम्यान चाहिँ म हो गाइज।
आउने यो
ल हाम्रो पूजा सकियो, अब हामी जान्छौँ घरतिर।
परेवालाई दिन्छ गएर भिडियो बनाइदिनु त।